अब थाहा छ भने विपरीतको साथ ल्याउनु
बुझ्नु भयो?
ए तिमी नबोल के बहिनी, तिमी बोल्दै नबोल के, तिमी अहिले नबोल। अहिले आफ्नो बाउको गल्ती हेर, तिमी त्यो ठाउँमा भयो भने के गर्छौ? तिमीलाई चाहिँ त्यो फोटो लगाएर नङ्ग्याएर झुन्डायो भने तिमी के गर्छौ?
तपाईँले मेरो कुरा चाहिँ किन
कस्तो बाउ आमाको कुरा सोसलमा नल्याउ न, सोसलमा नलिएर आऊ।
मेरो छोरीको बारेमा कहिलेबाट म छु साथी।
तिम्रो आमालाई भन, त्यो तिम्रो आमालाई अहिले लिएर आउँछु म। ल मम्मी, म झरेको यिनीहरूले बोल्न दिँदैन। भोलि जे बोल्छ 10 बजेको कानुनले बोल्छ मम्मी। यो यिनीहरूसँग बोलेर सकिँदैन मम्मी।
त्यतिकै
त्यही भएर मैले कानुनले त्यही भएर कानुनले बोल्छ यसमा।
बाउ आमाको कुरामा मारिया, बाउ आमाको कुरामा तिमीले त्यो छोरीलाई पनि त बिचमा राख्नु हुँदैन नि त्यो। तिमीले कुरा चाहिँ सहीमा सही, गलतमा गलत हो क्या।
ए मम्मी, मम्मी पहिला मम्मी पहिला उसलाई म्युटमा राख्नु त, म भनिदिन्छु।
यो कुरा आउँछ क्या।
म्युटमा राख्नु, म भनिदिन्छु के हो उहाँको कुरा कसरी आएको भनेर।
तिमीले छोरीलाई औँला उठाउन चाहिँ पाउँदैन नि त। ल भन।
ए भगवान्, बोल्न दिए पो।
आमाले कमाएको सम्पत्ति, मैले कमाएको सम्पत्ति मैले छोरीलाई दाइजोको हिसाब दिँदा तिनीहरूलाई के को रिस पऱ्यो?
पहिला कुरा सुन्ने हो।
मैले दिएको, मेरो छोरीलाई मैले दिएको सम्पत्ति हो, कसले के भन्छ ल भन्नु
त्यही भएर तपाईँहरूको दुई पक्ष राखेर कुरा गर्नुपर्छ क्या। म तपाईँको सौता ल्याइदिन्छु के मम्मी। उनीहरूको दुईजना नराखिकन यो कुरा निर्णय हुँदैन।
म पनि तपाईँभन्दा चाँडै कमाएर सम्पत्ति कमाएर जोडेर यहाँ जोडेर सौतालाई पनि अंश दिएर बसेको महिला म हुँ के, बुझ्नुभयो नि?
अनि दिएको भए किन मागिरहेको त त्यत्रो
यता सुन्नु, यता सुन्नु, यहाँ यता बहिनी, यता सुन्नु त बहिनी, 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 ए बहिनी, यता सुन्नु न, ए बहिनी, बहिनी, एकछिन सुन्नु न, एकछिन।
दिएको भए किन चरित्र हत्या गरिराख्ने भने?
तपाईँ
सुन्दैन कि उनीहरू बुढाबुढी यस्तै हो मम्मी, यिनीहरूको फ्यामिली नै यस्तै हो।
ए बहिनी, एकछिन न, एकछिन न।
बोलेपछि
पालो पालो बोल्नु।
ए बहिनी, एकछिन न, सास फेर्नु, पानी पिएर बोल्नु त एकछिन।
मैले एकछिन यता सुन्नु त म्याडम, तपाईँहरूले सुन्नु न। यहाँले मेरो छोरीलाई किन अगाडि ल्याउनु भयो? मेरो छोरीलाई मैले कमाएको सम्पत्ति मेरो छोरीलाई दाइजोको हिसाब मैले दिएको के।
त्यो त तपाईँको बहिनीले भन्यो होला नि त, तपाईँको बहिनीले भन्यो होला नि त, तपाईँको कान्छी बुढीले, कान्छी सौताले।
बोल्नै नदिएपछि अनि कसरी यो कुराको टुङ्गो लगाइदिएर जाने त मम्मी?
हो त नि।
बसेको होइन क्या मेरो छोरी। यहाँले कस्तो भन्नुभएको कि मैले यहाँ भर्खर यहाँ
तँलाई मैले कति भनेको त अर्काको बुढाबुढीको झगडामा नपर भनेर त जातिलाई।
ए मम्मी, मलाई यो कुरा हेर्नु मम्मी, मम्मी बुढाबुढीको ए मम्मी, मलाई यो बुढाबुढीको झगडा छ, मलाई यिनीहरूको मलाई गालीले मलाई फरक पर्दैन।
तँलाई मैले कति भनेको होइन तँलाई?
जे बोल्छ भोलि कानुनले बोल्छ। अनि एक मिनट चुप।
सुनिदिनुहोस् क्या म
चुप लाग सिटा।
अर्काको बुढाबुढीमा पर्नु पर्ने कारण के छ?
तिमीले कुन भिडियोलाई मेरो भिडियो बनाऊ? चुप गर।
पालो गरेर एउटाको कुरा सुनेर चुप्प लागेर बस्नु।
मेरो भिडियो भनेको।
तपाईँलाई कुनै अधिकार छैन।
सुन्नुहोस् मेरो एउटा कुरा सुन्नुहोस् क्या, भन्नु न।
तेरो परिवारले बोल्न पाए भनेर कुन भिडियोलाई मेरो भिडियो भनिस् त्यहाँ? त्यो वा दाइ त अगाडि आइज बिरु दाइ।
मैले तपाईँलाई पठाएको कि नै? मैले तपाईँले पठाएकोमा तपाईँले मलाई के भन्नुभयो
त्यो कुन भिडियोलाई मेरो भिडियो भने तँलाई लाज लाग्दैन त्यो मेरो भिडियो भन्नलाई?
ए होइन, आफै बोलेको लाइनमा बोलेको भिडियो म होइन भनिसक्ने आइमाईले कस्तो के भन्नु?
बहिनी? ओ बहिनी, तिमी चुप लागेर बस पहिला, पहिला तिमी चुप।
बारेमा बोल्नुहोस्, मलाई केही रिस उठ्दैन, म बोल्न पनि चाहन्न।
बेकारको भइसक्यो, जता पनि लपक्क पर्ने के।
छोराले भात खान पाएन रोयो भनेर अहिले तिमीहरूलाई निकालिदिएको मैले, तिमीहरूलाई एक दिनको लागि निकालिदिएको, यति कुरा याद राख। फेरि कानुनमा जाँदैछस्। हुन्छ हुन्छ, भोलि बिहान हुन्छ।
एउटा एक एकजना गरेर बोल्नु न हो, एक एकजना गरेर बोल्नु, एक एकजना गरेर बोल्नु।
ल अनि सुनेर त्यसपछि एन्सर।
चुप लाएर बस्नु त।
ए मारिया, तिमी चुप लाग त।
एकछिन चुप लाएर बस्नु नि, एक एकजनाको कुरा सक्न दिनु अनि बोल्नु क्या।
हेलो हेलो हेलो, म
आफू बोलेको कुरा
आमामामामा, कति
मेरिया बहिनीको भिडियो हेर्नु त, मेरिया बहिनीको भिडियो हेर्नु त, मेरिया बहिनी।
ए भाइ, यो भिडियोमा त केही छैन है, नाच्नमा त केही पनि हुँदैन हो।
ए मम्मी, ए मम्मी, त्यो म नै होइन भनेको पागल, म नै होइन। ए भगवान्, म होइन भनेको त्यो म होइन, म त्यस्तो ठाउँमा कहिले जान्न।
ए मेरिया बहिनीको भिडियो हेर्नु त यहाँ।
त्यो म
त्यो बेला
माछाले मुहा हो। तँलाई यो भिडियोको लागि तँलाई भोलि केस त नहाली म छोड्दै छोड्दिनँ नि। तँलाई गैर कानुनीको केस त म ठोक्छु ठोक्छु। वेट गर, मेरो भोइस रेकर्ड गरेर राख। दिदी, त्यो मेरो भिडियो होइन। ओ दिदी।
Hello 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 hello.
ए भगवान्, कति बोलेको, ए भगवान्, सबैजना।
मरियालाई बोल्नु बोल्नु।
त्यो नाचेको भिडियो मेरो हो।
सौते कोही
ए रमाइलो छ, रमाइलो छ, यो कोठी घरमा रमाइलो छ। ल मम्मी, म गएको, म आफ्नै लाइफमा छु।
भन्दा कानुन हिसाबमा जाँदा बेस्ट हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ त्यो थाहा भएन।
कति बोल्नु भएको क्या, एक एकजना गरेर बोल्नु क्या।
कसैको कुरै नसुन्ने।
मम सिस्टर
हजुर।
तल झर्नु, तल झर्नु। हेर्नु त, यिनीहरू बोल्न पनि दिँदैन, सुन्न पनि सुन्दैन। तल झर्नु।
नसुन्ने रहेछ।
तल झर्नु।
बोलोस् उनीहरू आफै सबै।
मैले
झर बाबु, झर दादा बाबु।
बोल्न सकेन झरो लास्ट शरम नदेखि आइने। हिजो त्यति राम्रो बोलेर नि अझै
सबै चुप लाग्नु, सबै चुप लाग्नु, सबै चुप लाग्नु। मारिया श्रेष्ठ, त कहाँको न्यायाधीश होस् भन्छ भाइ, तँलाई पहिला कुरा बोल्न आउँछ।
माथि आएर सौतामाथि आएर
एकछिन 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 एकछिन, सबै चुप लाग्नु न। मारिया श्रेष्ठ, यता सुन। मारिया श्रेष्ठ, मेरो कुरा सुन है। तैँले राम्रोसँग सुन मेरो कुरा। तँलाई पहिला कुरा त कुरै गर्न आउँदैन, कुन व्यक्तिसँग कसरी बोल्नुपर्छ। तँ साला खुद आफ्नो भिडियो छ, त खुद आफू बोलेको छस्, लास्टमा होइन भन्छ तेरो मुखमा।
मैले पनि तेरो जति विदेशमा गएर कमाएर
तेरो मुखमा यसरी थुक्छु मैले मारिया, बुझिस्?
हेलो हेलो हेलो, आइते आइते आइतेजी, राम्रोसँग बोल्नुहोस्। तपाईँ के पनि भन्नु भएको छ?
होइन होइन सर, यता सुन्नुहोस् सर।
त्यसो भने मेरो छोरीलाई
सुन्नुहोस् सर, म त्योसँग त राम्रोसँग बोल्दै बोल्दिनँ पहिला कुरा होइन। त्यो आइमाई यति खराब आइमाई हो, त्यो मलाई सबै कुरा थाहा छ उसको ब्याकग्राउन्ड, बुझ्नुभयो कि नै? त्यसले अहिले आफूले बोलेको कुरा सुन्नुहोस् है। त्यसले आफूले बोलेको कुरा अहिले मैले बोलिनँ।
बुझेर मात्रै बोल्नु कि नबोल्नु पनि घरमा कस्तो छ के छ।
दिजु, एकछिनमा एकछिनमा, सबै चुप लाग्नु।
तपाईँ तलको मान्छे चुप लाग्नु त, आइते सरले मलाई बोल्नु। हेलो हेलो हेलो,
एकछिन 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 एकछिन, बिन्दास दाइ, एकछिन म्युट हामीलाई बोल्न दिनु न।
आज त मेरो छोरीलाई
सुन्नुहोस् सुन्नुहोस्, एकैछिन म्युट बस्नु। सुन्नु न, यता सुन्नुहोस् है। मेरो ओ बिन्दास दाइ, एकचोटि म्युट बस्नु न। अच्छा, ओ हेलो हेलो, बिन्दास दाइ, तपाईँ एकचोटि, ओ दिजु, हजुर पनि म्युट बस्नु दिजु। सुन्नुहोस् है मारिया, यता सुन मारिया, तेरो कानुन होइन, पुलिस तेरो होइन, पुलिस पब्लिक हो, बुझिस्? अनि अर्को कुरा, दुबईमा बसेर मान्छेहरूलाई धम्की दिने काम नगर। यति तेरो औकात छ, रियलमा आइज। पहिला कुरा त चाहिँ बोल्न सिक, कुन व्यक्तिसँग कसरी बोलिन्छ भनेर पहिला बोल्न सिक, बुझिस् किन? तँलाई पहिला कुरा तेरो क्यापेसिटी छैन बोल्ने, कुन व्यक्तिसँग के कुरा गर्नुपर्छ भन्ने कुरा तँलाई त्यो थाहा छैन, बुझिस्? अर्को कुरा, तँ दुबईको न्यायाधीश हो, दुबईको पुलिस हो, तेरो जस्तो नि आम्मा कसम मैले मजा गरेर त्यो तेरो जस्तो केटी त मेरो घरमा छ नि, आम्मा कसम म काम लाउँछु, बुझिस् कि? काममा लाउँछु। अर्को कुरा सुन है, यहाँ जस्तै यहाँ अरूको बुढाबुढीको बिचमा आएर तँ एउटा आफ्नो कन्टेन्ट बनाएर लाइभ चलाएर भ्युस बढाएर त हिँड्ने खाले मान्छे होस्। अर्को कुरा सुन, जस्तै यो काली बिचरा, एकछिन सुन्नु न, सुन्नु न, ए एकछिन, ए दिजु, एकछिन के एकछिन एकछिन ए एकछिन के, एकछिन चुप लाग्नु न दिजु, हजुर के, ए दिजु एकछिन चुप लाग्नु के पक्नु दिजु, एकछिन एकछिन ए दिजु, ए एकछिन।
दुईटाको बिचमा के कसो छ भनेर बुझेर मात्रै बोल्न पर्छ, बुझ्नु? आफूले देख्न सक्दैन वरिपरिका छिमेकीलाई फोन गरेर भए पनि यसको घर परिवार कस्तो छ को छ भनेर बोल्न पर्छ। जो नारी पनि पुरुष पनि त्यही भनेर बोल्न पर्छ।
अर्को कुरा के सुन भन्दाखेरि मारिया, जस्तै उहाँहरूको सम्पत्ति कसलाई छोरीलाई दियोस् कि छोरालाई दियोस् कि फालोस् कि राखोस् कि त्यो तेरो अधिकारको विषय होइन है, बुझिस् कि नै? त्यो उनीहरूको सम्पत्ति हो, फालोस् कि कुनै छोरीलाई दियोस् कि कुनै कुनै व्यक्तिलाई दियोस्, तैँले त्योमा बोल्ने अधिकार छैन।
हो त, कुरो ठिक हो।
अर्को कुरा तेरो के हो भन्दाखेरि तेरो औकात मैले सबै बुझिसकेँ।
एकदम सही कुरा।
तैँले मलाई भन्दैछस्, यता सुन, तैँले मलाई भन्दैछस् कि म तँलाई यो आइतलाई नि नेपाल झिकाउँछु। मेरो नाम चाहिँ विवेक सिंह ठकुरी हो, मेरो घर चाहिँ कोहलपुर हो पश्चिम, होइन, बुझिस् कि नै? तँलाई यदि मेरो पासपोर्टको फोटोकपी चाहिन्छ भने म त्यो पनि तँलाई पठाउँछु, बुझिस्?
भिडियो उठाएको
तैँले यहाँ आएर ल
मैले कमाएको
कसै म्युटमा राखेर मम्मीलाई मात्र बोल्न दिनु त।
सौताले कमाएको अंश होइन। म एउटा नारी भएर म जवानमा गएको विदेश गएर कमाएको सम्पत्ति मेरो छोरीलाई मैले दाइजोको हिसाबले दिएछु।
पर्सनल लाइफमा गएर हामीले बोल्नु हुँदैन कि उहाँहरूको बुढाबुढीको झगडा छ, एक आपसमा बरु मिलाउने प्रयास गर्ने हो। हामीले झगडा गराएर यताको कुरा उता, उताको कुरा यता गरेर हामीलाई केही हुनेवाला पनि छैन।
हो त नि।
जहाँसम्म त हजुरहरूलाई म के भन्छु भने कानुनी
यो समाजमा नबुझिकन कोही पनि बोल्नु न, लाइफमा आएर बोल्छ नि, कोही लौले छोडेका कोही नछोडेका, जसले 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 पनि बोल, बुद्धि बुद्धि र कुरा बुझेर त्यसको त्यसको स्वास्नी होला, त्यसको लौनी कस्तो होला,
हो, हजुरहरू बरु योभन्दा कानुनी प्रक्रियामा जाँदा चाहिँ बेस्ट हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। यसरी बोलेर केही फाइदा छैन कि यसमा लाइफमा चाहिँ।
यसको फ्यामिली छ भनेर बुझेर बोल। त्यो बाहिरबाट फ्या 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 करार कहिले पनि हुन्न के। बाहिर कराउने आफू एक अर्कामा लड्ने मात्रै गरेर हुन्छ र? त्यसो घर परिवारमा के कसो छ भनेर छिमेकीलाई बुझ्न पठायो न, त्यस्तो न्यायाधीश हो भने आफू आफै झगडा गरेर अर्कालाई टेन्सन बढाउने गरेर त्यो आइमे खराब छ भनेर त दुनियाँलाई थाहा, यो समाजलाई थाहा। त्यसले म एउटा दिदी, त्यसको साक्षी दिदी सौता म माथि सौता हुन आएकी आई हो र भने त एक दिन मैले गल्ती गरेँ, मेरो दिदी तैँले छोरछोरी हेरेर बसिसिस् भनेर एक दिन भने त्यसका छोरछोरीलाई हेर्दाखेरि म एक दिन माइत पनि जान पाउन्न क्या यसको कारणले।
त्यति गरेर बस्दा पनि एक दिन ए दिदी तैँले दुःख गरिछस् भने एक दिन फोन गरिदिने क्या, बाहिर बाहिर तँ मरेपछि आउँछु भनेर बाहिर बाहिर नन्द आमाजीलाई फोन गर्छ त्यसले। त्यतिसम्म ज्ञान दिन्छ के अरे तँलाई यिनको मलाई मतलब हुँदैन, तर मेरो छोरी छोरीलाई रमाइलो नपाउनु तिनीहरूले त्यही
Okay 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 okay, one minute, one minute, one minute, म बोल्दैछु। हेलो हेलो सबै, हेलो हेलो, बिरुजी, बिरुजी सुन्नुहोस् त।
हो दिदी।
हजुर।
हेलो, एकैछिन मलाई बोल्न दिनु न तपाईँहरू प्लिज, 1 मिनट। त्यो उसले तपाईँको बहिनीले के भनेको छ भने अगाडि त्यो बिरुले चाहिँ नि हाम्रो दिदीलाई बन्धकमा राखेको छ, उसलाई बोल्न पनि दिँदैन, उसलाई एकछिन सुन्नु, कुरा सुन्नु please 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 please, 1 minute.
ल हेर्नु नि त, मैले बन्धकमा राखेको छु।
उसले चाहिँ के भनेको छ भने उसले बोल्न पनि दिँदैन, उसलाई बन्धकमा राखेको छ, उसलाई चाहिँ उसले हस्तक्षेप गरेर उसले राखेको छ, ऊ दबावमा छ, ऊ तनावमा छ भनेर यो कुरा साँचो हो दिदी? भन्नुहोस् त, सही भन्नुहोस् त।
ल भन्ने हो, मलाई बन्धक
बन्द गरेर राखेको छैन। घर परिवार मैले सम्हालेको छु, छोरछोरी मैले हेर्छु, बुढाले कमाउन जान्छन्।
मैले
घरमा यो दुईटा लफडा त आफ्नो बुढाबुढीमा झगडा जसको पनि हुन्छ। छोरछोरी हेर्ने मैले हो। म यस कारणले म एक दिन दबाई गर्न जाँदा पनि मैले छोरछोरी बाँधेर कि मेरो पढ्ने छोरालाई घर राखेर म दबाई गर्न दबाई लिन यिनी केटाकेटीको दबाई लिन जान्छु। सत्य कुरा यही हो। आमाले एकचोटि फोन गरिखेन, एक्कासी फोन गर्थ्यो वरिपरि सोध्ছি, तर घर आइज भन्दाखेरि के भन्छ त्यसले थाहा, त्यो मर्दा सायद म आउने भनेर भन्छ क्या। त्यो त्यतिसम्म खराब मेरो मलाई दुनियाँ सुनाउँछन् क्या, मलाई एकपल्ट दिदी यति मलाई छोरछोरी हेरेर बसेपछि तैँले भनेर सबैले दिने क्या भन्छ
तपाईँ तपाईँ 1 मिनट, तपाईँले 1 मिनट, म बोलिरहेको छु, मलाई बोल्न दिनुहोस् है। तपाईँले त्यो तपाईँको बहिनीको बिरुको डरले गर्दा, बिरुको त्रासले, बिरुको डरले तपाईँ उसको दबावमा रहेर तपाईँ डरले त बोल्नु भएको होइन नि, सत्य साँचो भन्नुहोस्।
दुई साल
होइन। यथार्थ म डराए पनि जे गर्ने यथार्थ कुरा यही हो। मेरो छोरीलाई म पनि विदेश गएर कमाएको मान्छे, मेरो छोरीलाई मैले अंश दिएका, दाइजो दिन नसकेर बिहा खान नदिएर म नसकेर मैले अंश दिएका। खास भने नि मैले कमाएको अंश मैले छोरीलाई दिएका। त्यो आई मैले दबा गरेपछि हिजो मलाई ऐनेबाट रिस उठ्यो। दबा सब केही छैन, हामी मिलेर बस्छौँ। त्यो सौता आएदेखि सौताले पनि किन के कारणले गयो के थाहा, त्यसलाई चाहिएको पक्की घर, मैले विदेश गएर बनाएको पक्की घर चाहिएको, झुपडी घर एउटा टिनको सानो घर बनाएर राखेको छु, अंश मैले दिएर राखेको छु। कमाएर त्यसले बनाए पनि त्यो कमाउन गई हो, त्यही पनि महिलाले आफूले गल्ती गरेपछि नि महिलाले एकचोटि भन्नुपर्छ कि दिदी मेरो गल्ती भयो, गल्ती भयो, तिमीले हेरेर बस छोरछोरी मैले कमाउँछु भनेर।
1 मिनट, 1 मिनट दिदी, 1 मिनट दिदी, साइलेन्ट दिदी।
त्यति नगर्दा महिला होइन, म पनि मर्दका छोरी हुँ, मर्द गरेर कमाएर बसेको छु कि म पनि लाइफमा एकचोटि बोलेर हुन्न, सबै कुरा बुझेर बोल्नुहोस्।
हेलो दिदी, हेलो दिदी, एक मिनट, एक मिनट रोक्नु तपाईँ, एक मिनट रोक्नुहोस् दिदी, दिदी एक मिनट तपाईँ रोकिनुहोस्। तपाईँ त्यसको साथमा, बिरुको साथमा तपाईँ हुनुहुन्छ, तपाईँ दुईजना घरमा हुनुहुन्छ भने यो बच्चालाई तपाईँ एकछिन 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 एकछिन, 1 मिनट प्लिज बोलाउनुहोस्।
ल भन्नु, म यसैसित छु अहिलेसम्म। हामी दुईजना हुँदा पनि यता सुन्नु सर,
तपाईँ त्योमा हुनुहुन्छ भने तपाईँ अथवा बुढा अथवा बुढी हुनुहुन्छ भने तपाईँको त्यो बच्चा बच्चीलाई त्यो हात खुट्टा बाँधेर बिरु जा म गएको छु, मेरो घरमा कोही छैन भनेर बिरुले किन भनेको छ त?
यता सुन्नु, अब उहाँले त म कहिले कहिले अब म त्यो बच्चालाई पनि त्यो बच्चाको पनि दबाई लिन गइरहन पर्छ। मेरो छोरा स्कुल जान्छ, छोरी नातिनी मैसँग छ, छोरी विदेश छ, तपाईँलाई थाहा। कहिले कहिले बाँधेर, कहिले कहिले छोरो स्कुलबाट नआउँदाखेरि खुट्टाले बाँधेर जान्छ, खुट्टामा बाँधेर राखिदिन्छौँ। अब भाग्छ एउटा छोरालाई त यहाँ टिभी हेरेर यताउति गरेर हिँड्दा पनि हिँडेर कोही लिएर जान्छौँ। छोरा ठुलो चाहिँ छोराले अब जहाँ त्यहीँ जान्छ, पानीमा जान्छ, जहाँ मैलो छ त्यहीँ जान्छ। त्यस गर्दाखेरि एकछिन भए पनि बाँधेर राख्छु मैले। त्यहाँबाट घर आएपछि छिटो आउनुपर्छ, जहाँ गए पनि मेरो अपाङ्ग बच्चा छन् है भनेर म जहाँ गए चाँडै पालो पाउँछु र चाँडै म घर आएर हेर्छु। एकछिन त सधैँभरि म एक्लो मान्छेले कहिले दबाई गर्न बुढाले कमाउनु पर्छ, मैले दबाई गर्न जानु पर्यो, दबाई लिन जानु पर्यो, मै पनि बिरामी हुन्छु, मलाई पनि दबाई लिन जानुपर्छ। तिनी बच्चालाई एक दुई दिन एक दिनमा दुई फेर दबाई नखाइकन तिनी बच्चा जिउन सक्दैनन् के, एकै ठाउँ हग्ने एकै ठाउँ मुत्ने बच्चा हुन् यिनीहरू।
बहिनी हो।
तर त्यसले एकचोटि भन्ने के दिदी मैले पनि तैँले यसरी हेरिदिन्छस्, तँलाई त्यस्तो हेरिदिएर मैले कमाउन पाएको हुन्छ नि, महिलामाथि आफूले गल्ती गरे नि के भन्न पर्छ क्या महिला कसैले पनि, मैले गल्ती गरेँ नि ओहो मैले सरी है दिदी तँमाथि यस्तो गल्ती गरेँ, तँलाई मैले यति धोका दिएर अब हामी मिल्न पर्छ है भनेर त्यसको मुखबाट कहिले आएन। त्यसले नबोलेको शब्द त भन्ने भने त्यो आइमाईले नबोलेको शब्द त एक रति मलाई यो मुटुमा भित्रको एउटा साखै दिदी हुँ र पनि त्यसले नभनेको शब्द मेरो कुनै पनि छैन क्या त्यसको सम्झना।
ओके ओके ओके, मन्डी युनिभर्सिटी उमा के अरे माथि को छ?
तपाईँले छोड्नु भयो।
त्यति गर्दा पनि अझै नहुने, अझ मेरै छोरीको अखनी जिन्दा यहाँ हुँदा त जिन्दा आउँथ्यो कि ओल्तिर पोल्तिर ढोका लाएर बस्ने कि म ओल्तिर पोल्तिर कराएर मार्न आउँछु कि भनेर डराएर ढोका थुनेर बस्ने र पनि अहिले ठाउँमा हर महिला यहाँ हर गाउँमा टोलमा थाहा क्या त्यसलाई यस्तो गरेर राख्छ मेरो दिदीलाई भनेर।
उमा जानुभएको छ।
तर पनि म एउटा महिला हो,
यो लोकेन्द्र दाई
सत्य
मैले त्यस्तो डर्दैन।
हजुर को हो र के हजुरले यता पनि बोल्नुभएको छ,
हुन्छ के दिदी, सत्यको जित नै हुन्छ। हजुर
अझै सुन्नु,
उता पनि बोल्नु भएको छ, हजुर चाहिँ को हो र?
सत्यमा बसेर जित्नुहुन्छ, केही नआत्तिने।
ती नआउनुहोस्,
म नबोलेर मात्रै
सुप्रिया सुप्रिया सुप्रिया
प्रक्रियामा पनि जानुस्। त्यहाँ आदरणीय पुलिसको मान्छेहरू आफै
हजुर पुलिस हो कि डिएसपी हो कि न्यायाधीश हो र तपाईँ?
Supriya Supriya, 1 minute, 1 minute.
सौतामाथि आउने, आफै ठुलो कुरा गर्ने।
Supriya, सुप्रियाजीलाई बोल्नु तपाईँभन्दा माथिको जो
लोकेन्द्र दाई, तपाईँको कुरा काटे, तपाईँ डिएसपी हो कि न्यायाधीश हो कि को हो र? यता पनि बोल्नु भएको छ, उता पनि बोल्नु भएको छ, दिउँसभरि उता बोल्नु भएको थियो।
निकै प्रश्न सोधिसकेको छ कि वकिल बनाएर सोधिरहेको छ लोकेन्द्र सर, तपाईँ कहाँको के हो?
न्यायाधीश हो तपाईँ? हजुर को हो र? यता पनि बोल्नु भएको छ त, उता
तपाईँहरू बोल्नुहोस् न त।
तपाईँ उता पनि बोल्नु भएको
म
पनि बोल्नु भएको छ, दुईचोटि बोल्नु भएको छ।
छ, यता पनि बोल्नु भएको छ होइन?
न्युटमा बसी, तपाईँहरू बोल्नु त, खास कुरो के
मेडिसिन लागेर
तपाईँ न्यायाधीश हो भने न्यायाधीश कानुन दिलाइदिनु होइन, न्याय दिलाइदिनु होइन भने त्यही पत्रकारिता पनि सोध्नु तपाईँले यो भएन है, उता पनि त्यस्तै सोध्नु भएको छ।
मैले थाहा छैन यार। ल ल,
अघि लोकेन्द्र दाई त्यही लाग्यो कि अघि पनि उतातिर पनि माइरा दिदीको भने उता बोल्नु भएको थियो, पुरा फुल सपोर्टमा यता गरेर अहिले फेरि यता आएर बोल्नु भएको छ।
जता पनि बोल्न पाइयो कि बोल्न पाउने कसैले यता
बच्चा छ, आफ्नो बच्चालाई छोडेर छोड्यो भने हिर्काएर हराउँछन्।
मैले खास कुरा के हो त्यो यार।
तपाईँ न्यायाधीश हो र?
तर कुरा बुझेर मात्रै बोल्नु होला, त्यही हो मैले भन्छु।
अब हो त्यही त, कुरा नबुझिकन यता पनि बोल्नु भएको छ, उता पनि अँ भन्नुभएको छ, यता पनि अँ भन्नुभएको छ।
त्यसो घरमा कति छन् परिवार,
ल ल ल, दिलमायाजी, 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 तपाईँ बोल्नुहोस्, म म्युटमा बसेँ, तपाईँ बोल्नुहोस् त, ल तपाईँ बोल्नुहोस्।
सत्य बोल्नु, सत्य बोल्नुहोस् त्यही।
सोध्न पाइयो नि त, सोध्न पाइयो को हो र यो लोकेन्द्र दाई भन्ने। मलाई उतातिर पनि बोलिराख्नु भएको थियो, यतातिर पनि बोलिराख्नु भएको थियो, त्यही भएर।
छोडिदेऊ, छोडिदेऊ, बोल्न पाइन्छ। जसले जे बोल्न आए पनि एन्सर दिन्छन्, हामीसँग छ एन्सर। सही हुने नि केही फरक पर्दैन जो बोल्न आए।
अँ दिदी, दुई थोपडा भएका हुँदो रहेछन् के मान्छेहरू।
ए जोसुकै बोल्छ, जहाँ पनि बोल्न पाइयो के, सही बोल्न पर्यो, जहाँ पनि बोल्न पाइन्छ बोल्न।
पाइयो माइजू, नपाइयो भनेको होइन, पाइयो, गलतलाई गलत सहीलाई सही भन्न पाइयो, नभनेको कुरा होइन, भएको कुरा यो पाइयो।
तपाईँले दुई थेर दुई थेर नहुनुहोस्, तपाईँले कुरा बुझेर गर्नुहोस्। मैले सचिव त्यो कुरा के हो त्यो कुरा बुझ्नलाई गरेको, तपाईँ बोल्नुहोस्। हेलो दिलमायाजी, बुझ्नुभयो? तपाईँ बोल्नुहोस्, म निरमा बस्छु। ओके, मैले जाने सचिव त्यो कुरा के हो
नै नै बोल्नु, तपाईँलाई सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो, बोल्न पाउनुहुन्छ।
अनि यो दुई थरी चार चार थरी तपाईँ नबोल्नुहोस्,
के के प्रश्न भन्छ लोकेन्द्र सर, तपाईँ सोध्नु त ल। अघि बच्चा छ हेर्ने मान्छे छैन भनेको थियो, खुट्टा बाँध्यो भनेको।
तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।